Good morning. हामी चाहिँ आज फेरि यो बडहरे सामुदायिक वनतिर आएको छौँ, वाक गर्दै गर्दै फोटो पनि खिच्ने भनेर। अनि दिउँसो चाहिँ हिजो गर्मी, हिजो पनि आएको थियौँ, दिउँसो गर्मी भयो, अनि त्यही भएर आज बिहानै आएको, मर्निङ वाक पनि हुन्छ, फोटो पनि खिचिदिन्छ भनेर। अनि आज चाहिँ हामी हिजोभन्दा अलिक तल जानु आँटेको छौँ। ल आज बोर्डको फोटो खिचिदिनु भनेर भनिरहनु भएको छ, बोर्डको फोटो खिचिदिनु अरे, क्लोजअप हानिदिनु अरे। तर हामीलाई चाहिँ यहाँ सल्लेरीबाट आउँदाखेरि ठ्याक्कै आधी घन्टा लाग्यो। अहिले हामी चाहिँ यो बडहरे सामुदायिक वनतिर आइपुगेको छौँ। सल्लेरी धनकुटाबाट चाहिँ हामीलाई हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ ओरेन्ज सिटी तल्लो कोप्चे हुँदै हिँड्दै आउँदाखेरि चाहिँ ठ्याक्कै आधी घन्टा लाग्यो। अनि हामी चाहिँ हिजो यहाँसम्म आएको थियौँ, आज चाहिँ हामी योभन्दा अलिक तलसम्म जानु आँटेको। आज बिहान शीतल हुन्छ भनेर हिजो चाहिँ दिउँसो आएको, गर्मी पनि भयो, बच्चा पनि लिएर आएकोले गर्मी भएको थियो। आज चाहिँ दुईजना मात्रै आएको छौँ। अनि अब अलिक तलसम्म जान्छौँ। यो काँसहरू फुलेर यस्तो राम्रो भएको छ। अनि चुरीबन साइडमा चाहिँ हल्का कुहिरोहरू लागिरहेको रहेछ। हिजो हामी ठ्याक्कै यहाँसम्म आएको थियौँ, आज चाहिँ हामी अलिक तल जानु आँटेको, जानु हुँदैछ। म चाहिँ यहाँ पुरै आज यहाँ फोटोग्राफर भइरहेको छु है। हाम्रो आज मर्निङ वाकको बाटो यस्तो छ। ल बाख्राहरू पनि चराउनु ल्याउने ठाउँ हो कि क्या हो। ल सर्टकट आएको यस्तो रहेछ, रोडे रोड घुम्दा लामो हुन्छ भनेर हामी सर्टकट आएको। मलाई यो सल्लाहको रुखहरू चाहिँ साह्रै मन पर्थ्यो। यो के अरे सल्लेरीको भन्दा नि यहाँको सल्लाहहरू चाहिँ त्यो भर्खर भर्खरै लगाएको भएर कस्तो राम्रो लाग्यो, राम्रो देख्ने क्या, अझै ठुलो खालके भन्दा नि यतिको चाहिँ यो चाहिँ भर्खरै लगाएको सल्लाह जस्तो लाग्यो होइन, खोटे सल्लाह अरे यो चाहिँ।
पुरानो बाटो रहेछ। पुरानो बाटो रहेछ क्या, कच्चा पुरानो बाटो हो।
त्यो राम्रै रहेछ, त्यति साह्रो घारी रहेन रहेछ बर्खा भए पनि है बाटो चाहिँ, मतलब यो सर्टकट आउँदा पनि यो सर्टकटहरू कुनै त अप्ठ्यारो हुन्छ नि त। ल यसरी चाहिँ हामी सर्टकट आएर चाहिँ रोड निस्किन आँट्यो फेरि। त्यो अलिक घारी घारी भएर आयौँ, तर अर्को सर्टकट बाटो अर्को यो पनि रहेछ है, भरे चाहिँ हामी यही बाटो फर्किनु पऱ्यो। अनि यो चाहिँ रोड, अब हामी रोड निस्क्यौँ। रोड निस्केर तल पुगिसक्नुभयो, मलाई छोडेर गइसक्नुभयो। वाक आउँदा चाहिँ यहाँ राम्रो लाग्यो मलाई। के अरे तल्लो कोप्चे माथिल्लो कोप्चेबाट नि आउँदाखेरि त्यति नजिकै पर्ने रहेछ, सल्लेरीबाट पनि नजिक पर्छ टाइम हुँदाखेरि चाहिँ। बिहान वाक हिँड्दाखेरि फ्रेस पनि हुने। अनि यो अब अलिक एकान्त अनि अलिक हरियाली मन पराउने मान्छेलाई चाहिँ यहाँ आउँदाखेरि कस्तो राम्रो रमाइलो, अलिक कस्तो आनन्द फिल हुँदो रहेछ, मान्छे राम्रो लाग्यो। यहाँको सल्लाहको रुखहरू चाहिँ कस्तो ठिक्क साइजको। अनि अहिले अब मनसुन नै छ नि त, त्यही भएर अनि यो पानी परेकोले हरियो फर्केर आएकोले कस्तो राम्रो देखेको। ल भ्यू
यता उत्तरतिर हान्नु त।
गर्दैछु, एक राउन्ड हानिदिउँ भनेर।
यो भाइ डाँडा जस्तो देखिएको थियो त।
अब चाहिँ हामी यहाँदेखि चाहिँ फर्किन्छौँ। ल हामी त जङ्गलभित्र पो पस्यौँ त है, यस्तो छ है जङ्गलभित्र। ल जङ्गलभित्रबाट पनि हेरिदिनुहोस्, यस्तो छ बिचको हरियाली, माथिको यो। ल हामीले जङ्गलको बाटो गएर पारी निस्किन आँटेछौँ। कता हो निस्किने ठ्याक्क थाहै चाहिँ छैन, पुगेला भनेर ऱ्यान्डमली हिँडिरहेको छौँ है। एक्सप्लोरै गरे जस्तो भयो यो त। त्यो चुलीवनलाई चाहिँ कुहिरोले ढाकेको छ, चुलीवन मुनतिर। त्यता पनि मलाई एकचोटि जान मन लागिरहेछ। पक्नु न हौ।
सिधै माथि आउनु, माथि बतालले ढाकिएको। यता हिँड्नु न।
आज चाहिँ हामी बिहान 6 बजे उठेर चाहिँ यता मर्निङ वाक पनि गर्ने अनि यहाँ फोटो भिडियोहरू पनि खिच्ने भनेर आएको। अनि कस्तो हामी आउँदा कस्तो राम्रो देखेको क्या मैले टिकटकमा हेर्दाखेरि चाहिँ। यहाँ आउँदा चाहिँ पुरा हुस्सु लागेर बल्ल बल्ल खुल्नु आँटेको छ। यहाँ वेट गरेको नि आधी घन्टा हुन आँटिसक्यो लगभग। अब अघि आउँदा कस्तो राम्रो देखिरहेको थियो, ठ्याक्कै यहाँ आउँदा चाहिँ हुस्सु लाग्यो क्या। तपाईँहरूले देखिरहनु भएको कासघारी नैबाट हामी यो ठ्याक्क यो उयोहरू थियो क्या, त्यसैबाट हामी आएको। अनि सिमहरू पनि थियो। यहाँ पहिला खेत थियो होला, सिम खेत जस्तो लाग्यो है। अनि अहिले चाहिँ अब मान्छेहरू गाउँमा बस्न पनि छोडिसक्यो नि त। बस्न पनि छोडिसकेपछि झन् खेतीपाती कहाँबाट हुनु, सबै मान्छेहरू कि सहर जाने, अझै झन् अहिले त विदेश जाने ट्रेन्ड छ। त्यही भएर सबै खेतहरू पनि यस्तो जङ्गल। अब हामी झन् लगभग आधी घन्टाभन्दा बेसी वेट गरेपछि चाहिँ यो हुस्सुहरू हराएर गयो। अनि यसरी भ्यूहरू बिस्तारै खुल्दैछ। ल यहाँ मेरो लागि एकदम बुके लिएर बसिरहनु भएको छ। अनुहार देखाउनु यो के लजाएको।
मम्मी कति राम्रो छ।
राम्रो राम्रो 6 बजे आएको मान्छे यहाँ 9 बजिसक्यो बस्दा बस्दा पछि जानु आँटेको। त्यो हात्तीबारको बिरुवा हो कि क्या हो? पहिला सानोमा देखेको यो हात्तीबार जस्तो लाग्यो, के हो? काँस। यहाँ झन् कति राम्रो, वाउ।
बिस्तारै घुम्नु,
यो चाहिँ भिडियोमा भन्दा नि साँच्चीकैमा चाहिँ कस्तो राम्रो छ हौ, आम्मामामा वाउ।
आफू पनि घुम्नु क्या।
यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ धनकुटा वडा नम्बर 5 बडहरे सामुदायिक वन हो। पारी देखेको चाहिँ चुली वन। अनि यहाँ यसरी सल्लाह सँगसँगै बिचबिचमा यसरी काँसहरू छ। यहाँ उफ्रिरहनु भएको छ खुसी भएर, कति राम्रो देख्यो भनेर। अनि यस्तो भ्यू छ।
यो हल्लेको हाल्नुपर्छ क्या।
है यस्तोमा त।